आउन पनि सक्छ, नआउन पनि सक्छ, तर नेकपा एमाले र सुर्य चिन्ह आयो आयो। आदरणीय जननेता मदन कुमार भण्डारीको यो उद्घोषसँगै मलाई विश्वास छ हामी यो जेठ 3 गते हामी एउटा दुःखको दिनमा 2050 साल जेठ 3 गते हाम्रो विचारलाई प्रतिपादित गर्ने एउटा व्यक्तित्वलाई रहस्यमयी दुर्घटनाबाट परास्त गरिएको दिन, तर विचार कहिल्यै परास्त हुँदो रहन्छ। त्यही दिनबाट जनताको बहुदलीय जनवाद नेपाली जनता र नेपाली कम्युनिस्ट आन्दोलनको एउटा मूल मर्म बन्यो र यसले विश्व कम्युनिस्ट आन्दोलनलाई अगुवाई गर्ने अवस्था सिर्जना गर्यो। त्यो अभियानका सबै अनुयायी आदरणीय कमरेडहरूलाई हार्दिक लाल सलाम। आजका प्रमुख अतिथि कमरेड गइसक्नु भएको छ। अन्य विशिष्ट व्यक्तित्वहरू, पार्टीका पोलिट ब्युरो सदस्य, पार्टीका केन्द्रीय कमिटिका नेताहरू, केन्द्रीय सल्लाहकार परिषदका नेताहरू, प्रदेशका नेताहरू, पूर्व पार्टी प्रमुखहरू, पार्टीका जिल्ला कमिटिका पदाधिकारी कमरेडहरू, सबै पालिकाका निर्वाचित प्रमुख उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका सबै तहका पालिका कमिटिका नेताहरू र सबै नेताहरू आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक लाल सलाम भन्न व्यक्त गर्न चाहन्छु पार्टी जिल्ला कमिटीको तर्फबाट। मैले अहिले धेरै लामो कुरा भन्दिनँ। यो मदन भण्डारी र जीवराज आश्रितको एउटा देवासान भएको स्थल, रहस्यमयी दुर्घटना भएको स्थल, यसको भौगोलिक बनावटको कारणले हामीले धेरै काम गर्नुपर्ने, हामीले काम गर्न सकिरहेका छैनौँ। यहाँ विजय कमरेड हुनुहुन्छ, यसको बृहत्तर विकासका निम्ति लागिरहनु भएको छ। अरू हामी थुप्रै लागिरहेका छौँ, मदन भण्डारी फाउन्डेसन लागिरहेको छ र सिङ्गो पार्टी पङ्क्ति लागिरहेको छ। तर भौगोलिक बनावटको कारणले थुप्रै अप्ठ्याराहरू छन्। हामीले सोचिरहेका थियौँ यहाँ एउटा राम्रो गेट बनाऊ, राम्रो एउटा चाहिँ गेट चाहिँ स्वागत गेट बनाऊ, दासढुङ्गा गेट बनाऊ र त्यहाँ मदन भण्डारीका कोटेसनहरू राखौँ। त्यसको भौगोलिक बनावटको अप्ठ्यारोले त्यस्तो खालको अप्ठ्यारो भइरहेको छ। अहिले हामीले इन्जिनियर साथीहरूलाई यो एउटा खाली जमिन र यतापट्टिको डाँडोलाई चाहिँ पार गर्ने गरी सडक विभागसँग समन्वय गरेर यो गेट निर्माणको कामलाई के गर्न सकिन्छ, एउटा डिपिआरको कन्सेप्ट ल्याउनुहोस् भनेर हामीले भनिसकेका छौँ। यो एउटा हाम्रो राजनीतिक हिसाबले एउटा पवित्र स्थल, हाम्रो नेताको देवस्थान भएको स्थल मात्रै होइन, यो विचारलाई देवस्थान गराउन प्रयत्न गरिएको षड्यन्त्रकारीहरूले, चाहिँ पुँजीवादीहरूले त्यो खालको षड्यन्त्र गरिएको स्थान। तर हामी विश्वास छ यही चितवनको माटोबाट हामीले केही सेडबागहरू खाए पनि अब नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाउँछौँ, नयाँ ढङ्गले चितवनलाई हामी अगाडि बढाउँछौँ र जसरी मदन भण्डारीको विचार बौद्धले जनताको बौद्धले जनवादले यो देशलाई गाइड गरेको छ, विश्वको कम्युनिस्ट आन्दोलनलाई गाइड गरेको छ, अब हामी यहीँबाट उद्घोष गर्छौँ। अब नेकपा एमाले चितवनले जसरी हामी पहिलो पार्टीबाट दोस्रो पार्टी भएका छौँ, अब हामी सधैँ पहिलो हुने गरी सङ्कल्प गरौँ, सबै सामूहिक ढङ्गले सङ्कल्प गरौँ, जोरदार ढङ्गले मुठी उठाएर सङ्कल्प गरौँ, तब मात्र मदन आश्रितप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। म यो अभियानमा लागिरहनुभएका, यो अभियानमा जुटिरहनुभएका, यो पार्टीको बृहत्तर हितका निम्ति लागिरहनुभएका सबै कमरेडहरूलाई फेरि पनि अभिवादन भन्न चाहन्छु। पार्टीमा अप्ठ्याराहरू हुन सक्छन्, सङ्कटहरू आइपर्न सक्छन्, तर कम्युनिस्टहरू कहिल्यै पनि विचलित हुने छैनन्, कहिल्यै पनि निराश हुने छैनन्, सदैव हामी अगाडि बढिरहनेछौँ। त्यसकारणले म यहाँहरूलाई धेरै लामो कुरा नगरिकन हाम्रो 11औं जिल्ला अधिवेशन हामीले पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय राजनेता केपी शर्मा ओली मार्फत उद्घाटन गर्न कार्यक्रम राखेका छौँ। हिजो मात्रै मैले उहाँलाई निम्ता दिएको छु, उहाँले आउँछु भन्नुभएको छ। म त्यसकारणले यो 11औं अधिवेशनमा हामी नयाँ ढङ्गले जान्छौँ, हामी सशक्त ढङ्गले जान्छौँ, हामी त्यही हिसाबले नेतृत्व चयन गर्नेछौँ। त्यसकारणले छिनाझम्टी होइन, हामीले आपसी समझदारी र समन्वयबाट हामीले नेतृत्व निर्माण गर्नेछौँ। कमरेडहरू कति पनि विचलित नभइकन यो अभियानमा सरिक हुन अनुरोध गर्न चाहन्छु। जिल्ला समन्वय समितिको सभापति सहित थुप्रै जनप्रतिनिधि कमरेडहरूलाई पनि मैले देखिरहेको छु। म त्यसकारणले पार्टीका तर्फबाट आयोजित यो कार्यक्रममा कमरेडको जुन खालको उत्साहजनक सहभागिता भयो र यो सहभागिता निम्ति सबैलाई धन्यवाद दिँदै अब हामी श्रद्धाञ्जली मदन कमरेडको, मदन आश्रितको यो चाहिँ शालिगमा माल्यार्पण गर्नेछौँ र स्वतः कार्यक्रम समापन भएको घोषणा गर्दै यो कार्यक्रममा सहयोग गर्ने पार्टीका जिल्ला उपसमिति सहितको उपसमिति, युवा सङ्घ, खेलकुद महासङ्घ, अन्यासु लगायत यो अभियानमा सरिक हुनुभएका सबै यसको सरसफाइको अगुवाई गरेर सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो माल्यार्पण पश्चात कार्यक्रम समापन भएको घोषणा गर्नुभन्दा अगाडि जेठ 5 गते गाजीपुर जहाँ कमरेड मदनको शव भेटिएको थियो त्यो स्थानमा बिहान 8 बजे पनि पुनः मदन भण्डारी फाउन्डेसनको आयोजनामा श्रद्धाञ्जली सभा आयोजना गरिएको हुँदा त्यो कार्यक्रममा पनि सबैलाई उपस्थितिको लागि अनुरोध गर्दै म माल्यार्पणका लागि सबै नेताहरूसहित सबै आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम। जनता।